अब अहिले चाहिँ 10 बजेर 15 मिनट गइसकेको छ। हामी अहिले चाउचाउ खानका लागि यति बेला पाइपभित्र रहेका केही फोहोरहरू आउने क्रम पनि रहेको छ भने खोलाको पानी पनि केही चाहिँ धमिलो भएको कारणले गर्दा धमिलो देख्न सक्नुहुन्छ। मेयर साहबले
पाना आउनुभएको तपाईँ पछाडि जानु र।
ओह्रालोमा त पछाडि पर्दैन।
पकुवाको पानी 4 दिनमा आइपुग्यो।
माथिमा गैरी गाउँ हामी पुलदेखि माथि।
यसरी
त ऊ हुन्छ नि धेरै यार, डोरी त चाहियो उकालोमा।
यता त हामीले सजिलै लियौँ। हामीलाई अहिलेसम्म सघाउनु भयो 20 नम्बरका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ खासमा उहाँहरूको ड्रेनको लागि ढुङ्गा पनि प्रस्तावित भएर चाहिँ टिप्न आउनुभएको। पर छ उहाँहरूको ट्र्याक्टर, यहाँ पर यहाँनिर छ। त्यहाँको लागि आएको, तर उहाँहरू खाली समय भएको बेला यो एउटा परेको बेलामा चाहिँ भनेर उहाँहरूले हामीलाई निकै नै सघाउनु भयो। हामी उहाँहरूप्रति धेरैभन्दा धेरै आभार व्यक्त गर्दछौँ। उहाँहरूप्रति हामी आभारी छौँ। समयको भएको खण्डमा हामी पनि उहाँहरूलाई श्रमदान गर्न सघाउनेछौँ। मानवजीहरू, 10 बजेर भर्खरै 3 मिनट गएछ। घाम एकदमै चर्को लागिरहेको छ। दुई दुईजनाले 30 मिटर लामो पाइप तानिरहेका छौँ हामीले। निकै नै असिन र पसिन भइएको अवस्था छ। ओह, अब काम गर्नै पर्यो, नगरिकन भएन। हाम्रा श्रमदाताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला अन्य श्रमदाताहरू पनि आउने क्रम हुनुहुन्छ होला, किनकि 11 बजे भनेका थियौँ, तर 10-11 नै पानी सञ्चालन गर्नुपर्ने भन्ने खालको एक खालको सेन्टिमेन्टलाई बुझेर हाम्रो श्रमदाताहरू आज बिहानै आउनुभएको छ। हामी 11 नम्बरका श्रमदाताज्यूहरू र 20 नम्बरका श्रमदाताज्यूहरू लगायत अन्य श्रमदाताहरूलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्दछौँ, किनकि यस्तो अवस्थामा चाहिँ नि पानीको एउटा स्रोतलाई भएको चिजलाई चाहिँ एउटा उपभोक्ताको, आम उपभोक्ताको धारासम्म पुर्याउनका लागि जुन गरिएका यी प्रयासहरू हुन्, साँच्चै नै सराहनीय बन्नै पर्छ र हुनैपर्छ, यसमा कुनै दुई मत छैन। तिनजनाले काम दिँदैन त्यहाँ। अब चाहिँ हामी यहाँबाट उकालो चलाउँदैछौँ, निकै उकालो छ।
डोरी बाँधौँ है एक दुई ठाउँमा।
डोरी बाँधौँ, डोरी।
त्यो चिप्लिँदाखेरि त ऊ हुन्छ नि धेरै यार, डोरी त चाहियो उकालोमा।
यसरी यता त हामीले सजिलै लियौँ, तर अब यहाँबाट चाहिँ उकालो लानको लागि चाहिँ निकै गाह्रो हुन्छ, किनकि 30 मिटरको लामो 90 mmको लाई तान्नको लागि निकै गाह्रो छ। उकालो बाटोमा चिप्लेर ओह्रालो झरी झरी गर्ने सम्भावना हुन्छ। भुइँ पनि उस्तै चिप्लो छ, हिलो माटोहरू छ। यी चुनौतीहरू एक खालको एडभेन्चर जस्तो पनि लाग्छ। हाम्रो गन्तव्य स्थान अब साह्रै टाढो छैन। ल,
मलाई मेरो नम्बर कमसेकम मलाई कन्ट्याक्ट गर्नुपर्छ, मेरो नम्बर गर्नुपर्छ।
घाम एकदम लागिरहेको छ, हामी पाइप तानिरहेका छौँ। हामी एकछिन चाहिँ बिसाइरहेका छौँ है।
अब खोलामा कुदौँ कि जङ्गलमा कुदौँ?
यहाँ हुन्छ बहिनी, हाम्रो यहाँ दाइ हुनुहुन्छ।
अब तपाईँलाई त्यो मान्छे ड्राइभरले मलाई कल गर्न सक्दैन, त्यो ठुलो मान्छे हो।
हजुर कति 20 नम्बरकै हुनुहुन्छ?
11।
ए 11 को हुनुहुन्छ है।
होइन, 11।
हजुरको शुभ नाम?
हामी 11बाट
मेरो धक्सेर राई।
दक्ष राई है।
हजुर।
एकदमै तानिराख्नु भएको छ।
मलाई
हाम्रो चाहिँ 11 हो। हामी चाहिँ
11 नै।
नम्बर कहाँ छ, नम्बर कहाँ छ त?
अहिले बिहान 10जना आएको छौँ, 10जना
कोही सबै मान्छे आफ्नो
ए
बिहान।
दुनियाँमा छ।
बिहानै 10 जना आउनु भएको छ होइन त?
तपाईँ र म बाहेक त्यहाँ त्यो ग्रिनमा को छ आउनेवाला छ?
जे होस् आज सबैजना आएर गराम र गुरुङ गरेर
भए पनि त्यस्तो मान्छे
हजुर
हामीले 11 बजे सुरु गर्ने भनेर भनेको त बिहानै भयो, अब
नजानु।
हजुर,
पानी छैन त्यहाँ, छैन त्यहाँ।
सकिन लागिसक्यो। अब हेरौँ,
बिहान पनि अनि दिउँसो पनि गर्ने निर्णय गरिरहेको छौँ।
एकजना दिदीलाई भनेको छु ल्याउनु भनेर खाजा पानी, त्यो दिदीसँग कनेक्ट गर्नु।
कतिको अब।
त्यो ड्राइभर गुजीले मलाई कल गर्नुहोस् न कमसेकम यो नम्बरमा म भन्।
हामी तानिरहेका छौँ। हाम्रो उमेश सर अगाडि हुनुहुन्छ, दरखरो मान्छे त्यहाँ हाम्रो उमेश सर।
अनि हाम्रो चन्द्र सरहरू हुनुहुन्छ 20 नम्बरका र 11को पनि आउनु भएको छ।
बोक्रो बसौ थोरै थोरै बस्दै जाऊँ न, बस्दै जाऊँ, बस्दै जाऊँ न, काँचो अलि हालेर सोर।
ए उहाँ पनि 20बाट हुनुहुन्छ, सबैजना आउनु भएको छ। धेरै धन्यवाद। ल है ल है ल है, हामीले यो तलबाट यहाँसम्म निकालिदिउँ, यहाँबाट उहाँहरूले लाँदै हुनुहुन्छ।
काँधमा काँध, साथमा साथ भनेको यही हो साथी हो। सम्झी खाना देखिहाल।
ल है सम्धि खाना दे चियाङ। ल खारे नै मलाई, खारे नै मलाई।
माथिमा गैरी गाउँ। हामी पुलदेखि माथि।
सरले जस आफै पानी लिएर आउनुभयो मर्दन सर।
पानी पानी पिउनु नि, यता एकजना आउनु न,
त्यो पानीमै राख्नुहोस् न, चिसो चिसो भइरहेको छ।
साह्रै थाकियो हौ आज।
आमामा पानी।
घाम निकै लागेको छ। हामी अब यो पाइपहरू यताबाट फेरि माथि तान्नेछौँ, धेरै माथि लानेछौँ। यसरी हामी आएका छौँ। हामी पाइप तानिरहेको छौँ, तर यस्तो घारीहरू छन्। यो काँस फुलेको ठाउँ हो। हाम्रो जोड्ने काम चाहिँ भइरहेछ।
सबै आउनु दाजुहरू, उता दाजुहरू उता नगर्नु साथीहरू, पहिला सबै आउनु सबै।
अब हाम्रो चाहिँ यहाँबाट यता माथिसम्म आइसकेको छ भने यहाँबाट अब यो साइडबाट हामी कटाउनेछौँ। उहाँ चाहिँ माइकिङ गरिराख्नु भएको छ। हाम्रो यो नगरकोट धरान 11 नगरकोटको अगुवा हुनुहुन्छ, साथै उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ सन्तोष लिम्बू। सन्तोष लिम्बूजीले पनि यहाँनिर श्रमदान चलाइराख्नु भएको छ आफ्नो वडामा। साथै हाम्रो श्रमदानमा पनि उहाँको उपस्थिति छ। साथै चाहिँ भनेको उहाँले सयौँ श्रमदाताहरू पनि लिएर आउने गर्नुहुन्छ। आज उहाँहरूको घर नजिकै पाइप भइरहँदा उहाँले पनि उर्दी जारी गरिरहनु भएको छ, माइकिङ गरिरहनु भएको छ, ताकि उहाँहरू पनि सबैजना यहाँ उपस्थिति रहनका लागि भनिराख्नु भएको छ। पुग्यो माथि। हामी यति बेला चाहिँ यो चाहिँ भनेको तपाईँको सर्दु खोला हो, महानुभावज्यूहरू सर्दु खोलाको किनारामा रहेका छौँ र यहाँ उनीहरू चाहिँ अहिले 10 बजेर काटिसकेको छ र हाम्रा बिहानका श्रमदाताहरूलाई चाहिँ केही भुजासुजा र पानीहरूको व्यवस्था गरिएको छ र यतापट्टि पनि हाम्रो जोड्ने काम हुँदैछ भने यतापट्टि चाहिँ हाम्रो श्रमदाताज्यूहरूलाई भुजाहरू खुवाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
तुरुन्त आउनुभयो तपाईँ अनि। हो हो हो।
यस्तो खोला कटेर आउनुभयो दिदी।
हाम्रो कमला दिदीले खाजा लिएर आइपुग्नु भएको छ, धन्यवाद दिदीलाई पनि। अब अहिले चाहिँ 10 बजेर 15 मिनट गइसकेको छ। हामी अहिले चाउचाउ खानका लागि जम्मा भइरहेको अवस्था छ, किनकि आज 11 बजे बोलाइए पनि हाम्रो श्रमदाताहरू चाहिँ बिहान 7 बजेतिर नै आउनुभयो र हामीले अहिले चाहिँ धेरै परबाट यहाँबाटसम्म ल्याइसकेको छौँ। करिब करिब हाम्रो अबको पाइप बिछाउने काम चाहिँ भनेको लगभग सिधाउन लागेका छौँ। बहिनीहरू आइपुग्नु भएको छ।
खानेपानी जाँदैछ, एकजना साथी छ होइन र?
महानुभावज्यूहरू 20 नम्बरका महानुभावज्यूहरूले यो खोला पारीसम्म ल्याइदिएर उहाँहरूको कामतिर जानुभएको छ भने अहिले यता वारीबाटको टिमहरू लागिरह पर्नु भएको छ। हाम्रा वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरू पनि यसरी लाग्नु भएको छ। लगायतका हाम्रा धरनाका 5 नम्बरका दाजुभाइहरू साथीहरू हुनुहुन्छ, यसरी चाहिँ लागिराख्नु भएको छ। सबैजनालाई हामी आभार व्यक्त गर्दछौँ। यसरी चाहिँ भनेको कमिलाको तरह गरेर हाम्रो आजको श्रमदान भइरहेको छ। साँच्चै नै 11 बजेबाट सुरु हुने भनेको श्रमदान चाहिँ हाम्रो आज बिहानैबाट सुरु भयो र बिहानैबाट गरिरहेका छौँ। सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र धन्यवाद पनि ज्ञापन गर्दछौँ। अब भने हामी यो खोलाको सिधामा एउटा पाइप राख्नु छ भने त्यस पछाडि खोलाभन्दा यता पूर्वपट्टिबाट ओछ्याउँदै हाम्रो ट्याङ्क भएको ठाउँसम्म हामी पुर्याउनेछौँ। त्यसका लागि सबैजना उपस्थित रहनुभएको छ। अझै धेरै काम गर्ने जोस र जाँगरका साथ इच्छाका साथमा चाहिँ हाम्रो मानवहरू पाल्नु भएको छ सयौँको सङ्ख्यामा। साँच्चै नै एक थुकी सुकी सय थुकी नदी भने जस्तो यहाँनिर सबैजनाले हैँसेमा होस्टे गरियो भने के हुँदैन र भन्ने किसिमको एउटा विचारका साथमा विचारधाराका साथमा उहाँहरू आउनुभएको छ। र पक्कै पनि साँच्चै तपाईँले देखिरहनु भएको छ, यत्तिका लामो पाइप, 30 मिटरको लामो पाइप एकजनाले बोक्ने हो भने कति गाह्रो होला र सकिँदैन पनि। तर यहाँनिर यति लामो पाइप हो। ल यसलाई साइडमा हामी राख्छौँ अहिले, किन भन्दाखेरि यहाँ खोलामा डाइरेक्ट राख्यो भने बाढी आइदियो भने केही कारण होइन, तर हाम्रो फिनिसिङ टोली पनि छिटै आउँछ।
यसले यहाँसम्म भेटिहाल्छ।
हामी उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, सन्तोष लिम्बूज्यू। 20 नम्बरबाट आउनुभएका हाम्रो उमेश सरको टोलीहरू अघि नै पनि फर्किनु भयो धेरै चाहिँ, र अहिले अन्तिममा उहाँहरू फर्किँदै हुनुहुन्छ। अब उहाँहरूको पनि आफ्नो काम भएको कारणले गर्दाखेरि र हामी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दछौँ। र त्यसकै साथमा अब भने हाम्रो यहाँनिर नगरकोट वासीको टोलीहरू पनि आइसक्नु भएको छ। अब बाँकी रहेको काम चाहिँ गर्नुहुनेछ। उहाँ हाम्रो चाहिँ सन्तोष लिम्बू सरको टोली भर्खर आउनुभएको छ। र जे भयो आज राम्रो भयो। 20 नम्बरको साथीहरू बिहानै आइदिनु भयो, दिउँसो उहाँहरू नभ्याउने भएको हुनाले चाहिँ बिहान आउनुभएको हो। त्यस कारणले गर्दाखेरि यहाँसम्म जायौँ। अब एकैछिनमा हामी सिद्ध्याउनेछौँ।
भयो।
हाम्रो सरहरू चाहिँ यसरी हिलोमा गाडिनु भएको छ, यो उकालोमा यस्तो गजगजी छ, जे होस् दिइराख्नु भएको छ हाम्रो उमेश सरको टोली।
कुकुर ल्याउ त, सुँग्ने कुकुर। अर्को खोइ एउटा। यो त मेरो हौ।
हेर्नुहोस् यति धेरै कि यो उकालोमा पनि यस्तो भाँसिएको छ यो पहिरोमा। ल हाम्रो उमेश सर
छिटो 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 छिटो, सक्छ है, सक्छ है। अब दुईटा पाइप बोक्दा पनि खोला पार्छ, तर हुन्छ।
ल सकिगयो अब। ल खुट्टा, ल भाइको खुट्टा भाँसिएको
अब है माथि अलिक तल
ल तलबाट त चाकमा समातेर ठेल्नुपर्छ,
चाकबाट खेल नि, चाकमा पक्रेर बल पर्छ क्या।
कर पर्छ नि त त्यो चाकबाट। अब हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ। अब यहाँभन्दा चाहिँ उधर चाहिँ भनेको हाम्रो समतल पर्छ, त्यहाँदेखि सजिलो हुन्छ। यहाँहरू सबैलाई हामी धेरै
आमा हिलो त पुरा छ त हौ,
पुरै नै हेर्नु गम गम उहाँ हेर्नु तिघ्रासम्म डुबिसक्नु भयो।
तिरसम्म डुबेछ त। ल है, एकछिन एकछिन म चप्पल फुकाल्छु है।
चप्पल हरायो हिलोमा कहाँ बस्छ बस्छ
आमा पहिरोले थिचेको चप्पल भेटियो।
भेट्यो है, है तरिका
हो जिउँदै रहेछ हौ।
चप्पल भेट्यो।
नै चप्पल तल।
ल ल ल ल ल हामी अब लगभग खोला तर्न लागेको छौँ। अब यो खोला तर्ने बेला भएको छ। अब दुईवटा जति पाइप यता ल्याउँछौँ, त्यस पछाडि ओ अरे अनुहारैभरि सबै लाग्यो त यो त। ल के हो यस्तो यो? ओ राम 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 राम। ओ सेट के साह्रो लागेको?
तिनीहरूलाई त्यो आफै लैजा भन्नु है, हामी आफै ल्याउनुपर्छ तर।
ओ ल त्यता पनि सुरु भयो त। ल जाम जाम के दुख्न लागेको है? पुरै अनुहारैभरि टाँसिएर है यो त।
यो स्वागत गरेको हामीलाई काम गर्ने जतिलाई सबलाई स्वागत गरेको।
स्वागत गरेको है हो, साँच्चै हो,
अब यतिखेर फुल कसैले ल्याउँदैन, फुल सानैले स्वागत गरिहालेको।
ल्याउँदैन है फुल नि अटोमेटिक स्वागत। ल यहाँहरू हुनुहुन्छ हाम्रो दाजुभाइहरू श्रमदाताहरू, जो जोडका तोडमा चाहिँ गरिरहेको छ, तलबाट पनि आइरहेको छ। अब हामी लगभग लगभग सक्ने सन्दर्भमा रहेका छौँ। अब हामीलाई साह्रै धेरै घन्टा लाग्दैन। महानुभावज्यूहरू 11 बजे भनेर तोकिएको थियो श्रम दानका लागि, तर बिहानै हामीले कामहरू निकै सिधाउन लागेको छौँ। अहिले धेरैजना भइसक्नु भएको छ, माथितिर पाइप ल्याउनु जानुभएको छैन, कोही जङ्गलतिर पसिसक्नु भएको छ, अरू पनि यत्तिकै मात्रामा आइराख्नु भएको छ। तर अब काम भने हाम्रो लगभग सकिने तर्फमा छ। एनिवे सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दछौँ, किनकि 11 बजी भनेर तोके पनि धेरै हाम्रा श्रमदाताहरू चाहिँ काम गर्नको लागि किन 11 बजे मात्रै बिहानै गर्नुपर्छ भनेर चाहिँ उहाँहरू आइदिनु भयो र त्यसरी हामीले चाहिँ काम गरिरहेका छौँ। महानुभावज्यूहरू हामी तानिरहेको छौँ। यो तपाईँले जो देखिरहनु भएको छ पाइप, यो चाहिँ भने कोकाको पाइप हो, जहाँ पानीको आवाज तपाईँले सुनिराख्नु भएको छ। पानीको आवाज यो चाहिँ 42 किलोमिटर पार गरेर आएको पाइप हो। यहाँबाट हाम्रो बिष्णु ट्याङ्क नजिकै छ, जसले यो पानी अहिले बगिरहेको आवाज मैले सुनाएँ। यो भनेको चाहिँ तपाईँको 42 किलोमिटरको दूरी पार गरेर विभिन्न भिरहरू, विभिन्न झोड जङ्गल अनि विभिन्न चाहिँ डाँडाहरू काटेर यहाँ पानी बगिरहेको छ। अब यो हाम्रो एउटा पाइप जो छ उकालो हामी ठेलिरहेका छौँ। हाम्रो यहाँनिर काम भइरहेको छ मानवजीहरू, श्रमदाताहरू त्यो साइडतिर जाँदै हुनुहुन्छ भने हामी यति बेला चाहिँ यो भनेको विपरीत दिशातिर जान्थ्यौँ, किनकि हाम्रो बिहान श्रमदाताहरूले बोकेको ठाउँमा एउटा पाइप छोडिएको छ भन्ने खालको कुरा आयो। त्यहाँ हामी गएर चाहिँ सर्च हान्नेछौँ, यदि छ भने हामी ल्याउँछौँ, किनकि बिहान हामी सीमित भोलिन्टियरहरूका साथमा काम भएको थियो र चाहिँ अहिले अन्य भोलिन्टियरहरू पनि आइसक्नु भएको छ। मैले हाम्रो भोलिन्टियरहरूलाई चाहिँ लिएर त्यो ठाउँतर्फ जाँदैछौँ जहाँ कि बिहान हामी दुई दुईजनाले पाइपहरू बोकेको ठाउँतर्फ। ल यति बेला चाहिँ माथिबाट हाम्रो खगेन सर, मनिष सर, यसै गरी राजकुमार सरले चाहिँ र हाम्रो उहाँ भाइको नाम त थाहा भएन, उहाँहरूले माथि हाम्रो उब्रिएको पाइप, हिजो लगेको ठाउँको पाइप चाहिँ उब्रिएको पाइप चाहिँ झार्नु भएको छ। यसलाई हामी लगेर फेरि अगाडि ट्याङ्कको छेउमा चाहिँ भनेको हामी राख्नेछौँ र हामी अब यो लगेर जान्छौँ। यहाँ हाम्रो टुचनमा जोड्ने टोलीहरू को लागि चाहिँ खाना हाम्रो सपना बहिनीले खाना लिएर आउनुभएको रहेछ। सपना बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ल हाम्रो खाना खाने कार्यक्रम भयो हाम्रो साथीहरूसँग। हाम्रो सपना बहिनीले साह्रै मिठो खाना बनाएर ल्याउनु भएको रहेछ, खाइयो, मजा आ गया। ल अब हामी भने पाइप तानेर फेरि लाग्छौँ। यो चाहिँ एउटा पाइप चाहिँ यहाँनिर छोडिएको रहेछ बिहान, सायद हाम्रो त्यो दुईजना भाइहरूले छोडेको कि यो माथि देखेर चाहिँ छोडेको होला। हाम्रो अमर दाइले चाहिँ जानकारी दिनुभयो र हामी आयौँ, अब यसलाई लान्छौँ। तपाईँहरू यता निस्किँदै गर्दाखेरि देख्नुभयो?
म आउँदाखेरि यो पाइप देखेर तपाईँको एउटा कसरी छोटो भनेर
ए लु त्यही त नि,
दुईजना एउटा छ यहाँ। तलको पाइप के भएको छ? तल तल।
तलको लगिसक्यो। ल यो पाइपलाई हामी लाँदैछौँ यसरी चाहिँ। ओह्रालोमा त पछाडि पर्दैन, सजिलो हुन्छ लान। हाम्रो यो टोलीले तानिरहेको छ। पछाडि हुन्छ नि, पछाडि चाहिँ त्यो यसको फेदमा हात हालेर तान्नुपर्छ। ओह्रालोमा त फेरि गइहाल्छ नि।
त्यहाँ गर्नु भयो भने आइहाल्छौँ हामी, ल त्यो निकालेर।
छड्के छड्के जानुपर्छ है, छड्के छड्के ओह्रालो। यो टोली चाहिँ एउटा पाइप छोडिएको छ भन्ने खबर आएको हुनाले चाहिँ यो त्यो पाइप लिनको लागि हामी हिँडिरहेका छौँ। मानवज्यूहरू यति बेला खोलामा म आइसकेको छु र हामी एकछिन चाहिँ भनेको साइड गरेका थियौँ र यहाँनिर हाम्रो पानी झरिसकेको छ। यो चाहिँ भनेको आज हाम्रो पकुवाको जुन प्रोजेक्ट चाहिँ हामीले सुरु गरेको 4 दिनमा आज झरिसकेको छ पानी, तपाईँले देख्न सक्नुहुन्छ।
र यसरी हाम्रा साथीभाइहरू यहाँ रहनुभएको छ र श्रमदाताहरू जो जो आउनुभयो उहाँहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। धरानको विकासको लागि सबैजना र सबैका लागि, सधैँका लागि, जनहितका लागि सबैजना जुट्नु भएको छ, यहाँहरूलाई पनि धेरै धन्यवाद। र आज हामीले बिहानै पाइप तानेको कारणले गर्दाखेरि दिउँसो पानी परे पनि त्यति असर भने पार्न सकेन, किनकि हामीले पाइप बिछाउने काम भनेको लगभग लगभग 11:45 बजे सिधाइसकेको थियौँ। यो ठाउँमा त हाम्रो लगभग लगभग 11 बजे नै पाइप आइसकेको थियो। र सबैप्रति धन्यवाद र आभार व्यक्त गर्दै यति बेला यो पक्काको पानी आइरहेको छ। आज भारी बर्सातको कारणले गर्दाखेरि पानी भने धमिलो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरको यो हाम्रो सर्दु खोला पनि एकदमै धमिलो आइरहेको छ। यो बाढी आएको छ र आज 23-22 गते भइरहँदा पनि यसरी बर्सात भएको छ। र यसपाला पक्कै पनि यो बर्सातले राम्रै गरिरहेको भन्ने मेरो बुझाइ हो। यसले चाहिँ हाम्रो पहाडहरू रिचार्ज भएको छ र पानी लग्लग्ने हुने गर्दछ। र यसरी पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, पानी राम्ररी आइरहेको छ। हामीले यो पाइप चाहिँ पहिलेको पार्ट 1 भन्दा केही माथिबाट हामीले ल्याएका हौँ र चाहिँ यो यसको फोर्स पनि ज्यादा हुन्छ र मुहान पनि पहिलेको भन्दा निकै नै माथिबाट हामीले ल्याएर चाहिँ यता जोडेका हौँ। सबैप्रति हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि गर्दछौँ। यति बेला पाइपभित्र रहेका केही फोहोरहरू आउने क्रम पनि रहेको छ भने खोलाको पानी पनि केही चाहिँ धमिलो भएको कारणले गर्दा धमिलो देख्न सक्नुहुन्छ र यसलाई निरन्तर रूपमा हामी गर्नेछौँ।
त्यो भएकोले नि आयो। ल आइतबार सोमबार के अरे मङ्सिर शनिबार आइतबार सोमबार मङ्गलबार होइन, 4 दिन
4 दिन बस्छ।
ल बधाई छ। खोइ अरू साथीहरू पानी गर्न गए
आज पाइप त 2.5 बिछाएको नि त, 2.5 दुई बिछाएको कि
त्यो भएको नि खोलाको धोको
पाइप
कार्यालय फेरि म कार्यालय जानु पऱ्यो, म थोरै उ भएको।
मेयर साहबले
ल ल बधाई छ सबैलाई।
ल ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ।
पत्रकार साथीहरू छैन क्या हो, पकुवाको पानी 4 दिनमा आइपुग्यो है। ल खुसी लाग्यो। ल ल सबैलाई अब सेलिब्रेसन चाहिँ अलिकति माथि पुगेर नै गरौँ है, परै गरौँ होला सेलिब्रेसन चाहिँ
हुन्छ।
निकाल्नुपर्छ होला ग्राउन्डमा।
है, अथवा भोलि गर्नुपर्छ होला। यो अब यस्तो भयो आज के हो झन् हो त्यस्तो छ है। अनि ट्याङ्कीमा गर्नुपर्छ है त। ल ल अहिलेलाई छुटौँ त। ल ल ताली गरौँ एउटा फोटो, फोटो त्यहाँबाट खिचौँ, यहाँबाट खिचौँ, यहाँ फोटो भन्दा पनि फोटो एउटा भिडियो नै बनाउनु।
महानुभावज्यूहरू, तपाईँहरूले हेर्दै आउनुभएको छ आजको हामीले कहाँ कहाँ के के गर्यौँ भन्ने विषयमा। र यति बेला पानी सिमसिम पनि परिरहेको छ। हामी यहाँनिर बगरमा रहेका छौँ र माथिबाट हामीले चाहिँ भनेको पाइप जोड्ने काम चाहिँ माथिसम्म पुर्याएका छौँ। अब पाइप जोड्ने काम थोरै मात्रै बाँकी छ। र आज चाहिँ हाम्रो 11 बजेबाट श्रमदान सुरु हुने भन्ने कुरो थियो, तर हाम्रा श्रमदाताहरू एक कदम आगे भएर चाहिँ वडा नम्बर 20 का श्रमदाताहरू आएर बिहानै हामीले निकै नै काम गऱ्यौँ। र चाहिँ भनेको अन्य श्रमदाताहरू आउँदाखेरि लगभग लगभग हामीले 11:30 भित्रमा चाहिँ पाइप विस्तार गर्ने काम पुरै गरेका छौँ। सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हामीले यो पटक भने यहाँको पाइप जोड्ने काम चाहिँ हामीले लगभग लगभग 4 दिनमा के अरे सिध्याउँदैछौँ र सायद ट्याङ्कीमा पानी झार्नको लागि भोलिसम्म हामीलाई लाग्छ होला भन्ने अनुमान छ। हेरौँ के हुने हो। पहिलो प्रोजेक्ट गर्दाखेरि नयाँ र सुरुवातीको भएको हुनाले थोरै अनुभव र सीमित के अरे श्रमदाताहरूको सहभागिता हुने गर्थ्यो भने अहिले हाम्रो श्रमदाताहरूको दायरा बढेर असीमित भएको छ र त्यस कारणले गर्दा पनि अहिलेको छिटो भएको छ। 28 दिन लागेको थियो पहिले भने अहिले भने हामी 4 दिनमा हामीले यत्तिका कामहरू गरेका छौँ। हेरौँ पानी झर्नका लागि खसाल्नका लागि सायद 5औँ दिनमा झर्छ होला भन्ने अनुमान छ। सम्पूर्ण मानवजीहरूलाई आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र हाम्रो जोड्ने काम चलिरहनेछ।
निरन्तर रूपमा तपाईँले देख्न सक्नुहुनेछ। यहाँहरूको पल शुभ रहोस्। सबैजनालाई दर्शक नमस्कार। पानी पनि सिमसिम परिरहेको छ। आज भने असोज महिनाको 22 गते हो, भोलि 23 हो भने पर्सि ठ्याक्कै नेपालीहरूको ठुलो महान चाड बडा दसैँ फुलपाती रहेको छ भने तपाईँहरूलाई सम्पूर्ण मानव जीवलाई पनि विजय दशमीको शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद। हाम्रो पूजा बहिनीले हामीलाई पानी परेको बेला मिठो चिया बनाएर खुवाउनु भएको छ।
झरेको
उहाँ श्रमदाता पनि हुनुहुन्छ।
गाडीतिर हो
यहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यहाँ त
अस्तिको दिन त पाइपसँगै तानेका थियौँ, आज उहाँकै घरमा हामी चिया खाँदैछौँ।
चिया खाने व्यवस्था।
चिया खाने व्यवस्था भयो जाडोमा होइन।
फेरि साथीहरूले रम भन्छ र फेरि चिया हो नि यो। फेरि
ल
के पानी पाइप जोड्नेहरूले त रम खाइरहेको छ भन्छन् फेरि होइन, त्यही भएर म चाहिँ चिया भनेको।
रम होइन, चिया हो,
गाह्रो छ हौ होइन।
चिया हो, चिया।
ऊ त्यो अरू भाइहरू छैन केटाहरू।
फेरि खुकुरी रम भन्छ होला, चिया हो।